नमस्ते सेवारो सबैजनामा। यो देखेको दृश्य चाहिँ बिरानो परदेशीहरूको रमाइलो बजार आनसान हो। यहाँको विशेषताहरू मैले भनिराख्नु पर्दैन, यो बजार आफैमा सुन्दर छ, धेरै विदेशीहरूले रुचाएको ठाउँ हो। यो समय भन्नुपर्दाखेरि मार्च 1 तारिक सामिलजल र शनिबार अर्थात् हाम्रो कामको छुट्टीको अवसरमा योङिनतिर पाहुना जाने क्रममा बाहिर निस्केका थियौँ। साथमा हुनुहुन्थ्यो मेरो सहकर्मी मित्र प्रिय जितेन राई र प्यारो भाइ किसन राई। मौसम भन्नुपर्दा एकदमै आकाश धुमिरहेर पानी पर्न लागेको थियो, हल्का पानी छिट्याउँदै थियो। यसै समयमा हामीले पहिला इपिएस ट्रेनिङ गरेका प्रिय साथी मणिराज राईसँग पनि भेट भयो।
हाम्रो राजा हो किसन, किसन राजा आज भेट भएको छ होइन।
पैसा धेर कमाउने त सबै राजै हो यार, पैसा कमाउने मात्रै हो।
अनि राजा सबसे धेर कमाउने। अनि हाम्रो मणि भाइ धेरै समयपछि भेट भएको छ, हामी सँगै ट्रेनिङ गरेर निस्केको मान्छे, कम्पनी पहिला सँगै थियो, भेटघाट हुन्थ्यो, अहिले अलिक बसाइ सर्नु भएको छ होइन, त्यही भएर
तपाईँको त हजुर भागेको नि म पहिला यहाँ माथि लेकतिर थिएँ, धेरै चिसो भयो क्या, चिसो भएर नि म बेसीतिर भागिएको अहिले।
अहिले आउलतिर जानु भएको छ। 2 वर्षको अन्तरमा भेट भयो, खुसी लाग्यो।
चाहिँ मलाई पनि धेरै खुसी लाग्यो दाइसँग भेटेर।
यो चाहिँ आनसान बजार है।
एकैछिनको हाम्रो अल्मोपछि हामी योगिनतिर लाग्यौँ। जाँदा जाँदै सुवन स्टेसनबाट मणिराज राई आफ्नो गन्तव्यतिर लाग्नुभयो र हामी तिनजना चाहिँ निरन्तर योगिनतर्फै लाग्यौँ।
हाल चाहिँ हामी अहिले आनसानबाट ट्रेन चढेर उरी यकमा झरिसकेका छौँ। पाहुना साथीहरू हुनुहुन्छ ब्यागभरि कोसेली बोकेर।
साला म पनि देख्नु पर्यो नि त।
उरियकबाट बस चढेर जाँदा निकै समय लाग्ने भएको कारणले हामीले ट्याक्सी चढेर जाने निन्दो गऱ्यौँ। ट्याक्सी चढेको करिब 25 मिनटपछि सोही ठाउँमा पुगियो। त्यो ठाउँ एकदम राम्रो रहेछ, छेउमा सानो खोला अनि वरिपरि डाँडाकाँडा, एकदम वातावरणले भरिपूर्ण भएको ठाउँ रहेछ। म चाहिँ यताउता हेर्दै थिएँ भने साथीहरू चाहिँ फोटो खिच्नुमा एकदम व्यस्त हुनुहुन्थ्यो। सोही क्रममा मनिषा बुनु हामीलाई लिन उताबाट हात हलाउँदै निस्किनु भयो।
नमस्ते ढोक दिया यहाँ
ए तेरिका यो हिरोहरूसँग हिँड्नु नराम्रो हो।
होइन नि, कति कति टाढा रहेछ नि ट्याक्सीमा आएको उता के पो उरीदेखि।
बस संविधानदेखि। हजुर
अनि बस पाउँथ्यो, बस रुँदा रुँदा यतापट्टि ट्याक्सीतिर।
खुट्टा सिधा पार। फलो मी होइन, पस्नु छिर्नु चाहिँ मिल्छ कि मिल्दैन नि?
रूपा बुनु र मनिषा बुनुको एरियाभित्र प्रवेश गरेपछिको दृश्यले चाडपर्वको तृषा नै मेटायो। जताततै खानेकुराहरू।
यसरी गरिदिने अनि यो पोल्ने हो, सकियो।
कति तातो
आलुचप पनि खाइसक्यो अरे।
आजको आलु चप सर्भिसिङमा मनिषासी।
यता छ, आउनु झापाले
सिपालो हुन्छ नि फेरि यो बनाउनुमा,
खानुहोस् त।
इन्डिया छेउछेउ पर्छ कि झापा, अनि सिपालो हुन्छ हो नि मनिषा। घरमा कतिको बनाइ खाइन्छ यस्तो?
भन्ने बित्तिकै बाँकी जस्तो भयो नि मिठो भइगयो के।
या
पाल्ली पाल्ली
या म या।
या मोराको पाल्ली।
या भनेपछि रिसाउँछ एकजना यहाँ हाम्रो कम्पनीमा।
किन मिल्छ?
रूपासी रोटी विशेषज्ञ।
सिजन मात्रै भयो अनि।
ए, उतापट्टिदेखि बनाउनु पर्ने रहेछ।
उको टेनाङ गुल्टुङ म सिन्चुङ मेमा हुने ठाउँमा।
पल्टाउने बेला भयो होला।
सोडा भएको भए अलिक फुल्थ्यो है।
सबैजना पकाउने, म चाहिँ खाने। नाइस।
या।
सिन्चल मासु चयो।
खोलो खाना खाना।
अघायो चाहिँ।
कस्तो छ, कस्तो छ?
एकदम स्वादिष्ट छ। आज चाहिँ एकदम पर्व लागेको महसुस भइरहेछ।
यो दिन निकै रमाइलो रह्यो। जीवनमा कहिल्यै बिर्सिन नसक्ने एक अविस्मरणीय क्षण रह्यो। यस्तो मिठो मिठो परिकारहरू बनाएर हामीलाई सम्मान गरेकोमा विशेष धन्यवाद रूपा बुनु र मनिषा बुनुलाई। र यो दिनको हाम्रो गतिविधि यति नै। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ म महेन्द्र लिम्बू बिदा माग्न चाहन्छु। नमस्ते, सेवारो, जय नेपाल।